हामी अहिले यस्तो संसारमा बाँचिराखेका छौँ कि जुन संसारमा चाहिँ अहिले आफूसँग भएका हरेक थोकको, हरेक चिजबिजको चाहिँ मान्छेहरूले प्रदर्शन गर्ने गर्छन्, घमण्ड गर्ने गर्छन्, हैन, त्यो रवाफहरू देखाउने गर्छन्। आफूसँग भएको रुपैयाँ, धन सम्पत्ति, रूप रङको, बलको, हैन, हर कुराहरूको चाहिँ मान्छेहरूले चाहिँ तपाईँको घमण्ड गर्ने गर्दछन्। यसै बिचमा सच्चाई केन्द्र नेपालका जो सञ्चालक सञ्चालिका हुनुहुन्छ प्रकाशदीप र सुशीला कटेल, उहाँहरूको एउटा भिडियो यहाँनिर म राख्नेछु। र उहाँहरू यस्तो राजा महाराजा महारानी जस्तो, महाराजा र महारानी जस्तो भएर उहाँहरू चाहिँ यहाँनिर हिँडिराख्नु भएको छ। वास्तवमा उहाँहरूले पनि त्यहाँनिर घमण्ड भनौँ न, त्यहाँनिर चाहिँ देखावटी, देखासिकी, देखावटी कार्यहरू गरिराखेको कुरा हामी पाउँदछौँ। अब मैले तपाईँलाई यहाँ किन चाहिँ यो राख्न खोजिराखेको छु भन्दा, हामी मान्छे चाहिँ कस्तो कस्तो प्रवृत्तिको हुन्छन् भने नि, हामी मान्छे चाहिँ आफू अरूलाई, अरूभन्दा म अलिकति विशेष छु, हैन, अरूको भन्दा मेरोमा एक्स्ट्रा केही छ, जहिले पनि हामी चाहिँ त्यो देखावटी, हैन, हुन चाहन्छौँ। एउटा देखावटी हामी चाहिँ हुन चाहन्छौँ, देखावटी रूपमा चाहिँ हामी जिउन चाहने व्यक्तिहरू हौँ। तर यसै बिचमा हामीले प्रभु येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्टमा नभएको कुरा केही पनि थिएन, सब थोक उहाँसँग छ, सब थोक उहाँसँग छ। तर केही पनि नभएको जस्तो भएर, केही पनि छैन जस्तो भएर, एउटा गरिब भएर हाम्रो लागि चाहिँ ख्रीष्ट येशू यो संसारमा आउनुभयो। तपाईँलाई र मलाई चाहिँ बचाउनको लागि उहाँ आउनुभयो। हेर्नुहोस् है, तपाईँ र मैले पाएको कुराहरूमा घमण्ड गरोस् भनेर होइन, तर तपाईँ र मलाई, हामी त दरिद्र थियौँ, तर तपाईँ र मलाई धनी बनाउनको लागि आउनुभयो। अनि हामीले अहिले अलिअलि केही पाएका छौँ, अलिकति इज्जत, अलिकति सम्मान, अलिकति केही, अनि त्यो कुरालाई चाहिँ हामी देखाइहाल्नु पर्ने प्रवृत्तिको। हेर्नुहोस् है, पाप स्वभाव भन्छ नि, अरूलाई कसरी हुन्छ देखाउने, अरूको अगाडि चाहिँ अलिकति केही विशेष हुँ भनेर देखाउने त्यो प्रवृत्ति, त्यो चलन चाहिँ आज हामीमा छ। यो एकदमै गलत छ। बाइबलले यो कुरा एकदमै गलत भनेको छ। हाम्रो प्रभु येशू ख्रीष्टले हर कुरा भएर पनि यहाँनिर म तपाईँको बिचमा एउटा खण्ड पढ्न चाहन्छु, फिलिप्पी 2 अध्यायको 6, 7 र 8 पद। परमेश्वरको स्वरूपमा भएर पनि, हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट परमेश्वरको स्वरूपमा हुनुहुन्थ्यो, त्यो भएर पनि परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। उहाँले के के छोड्नुभयो भन्दा परमेश्वरको बराबरीको त्यो रूपलाई उहाँले छोड्नुभयो। हेर्नुहोस्, हामी घमण्ड गर्छौँ, ममा चाहिँ यो रूप छ, मेरो चाहिँ यति हाइट छ, म चाहिँ यस्तो खालको छु, यस्तो उस्तो छु, म चाहिँ, होइन, हामी भएका कुराहरूमा हामी घमण्ड गर्छौँ। तर ख्रीष्ट येशूले यति नम्र बन्नुभयो। ख्रीष्ट येशू चाहिँ केही नभएको जस्तै भएर संसारमा आउनुभयो। हेर्नुहोस्, हाम्रो मानव चोला लिएर उहाँ आउनुभएको कुरा यहाँनिर हामी पाउँदछौँ है। यस कारणले गर्दा तपाईँहरूले यति बेला यो समयमा तपाईँसँग भएको पैसाको, धन, होइन, सम्पत्तिको, तपाईँसँग भएको बल ताकतको, तपाईँको रूप रङको तपाईँले घमण्ड गर्दै हुनुहुन्छ भने, यदि तपाईँ घमण्ड गर्दै हुनुहुन्छ, देखावटी संसारमा तपाईँ देखाउने कार्यहरू गरिराख्नु भएको छ भने बाइबलले स्पष्ट भन्छ कि यो एकदमै गलत हो, यो पाप हो, यो अधर्म हो। यो मैले भनेको होइन। तपाईँले यर्मिया 9:23 र 24 पदमा हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। यदि तपाईँले यस्तो परमेश्वरलाई चिन्नु भएको छ भने त्यो घमण्ड तपाईँबाट हटोस् र तपाईँ नम्रतामा जिउनुहोस् भन्ने परमेश्वरको वचन आज तपाईँ र मेरो लागि आएको छ। पहिलो कोरिन्थी 4:7 यसरी भन्छ, किनभने अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? है, कुन कुरामा तिमीहरू फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएको होइनौ? अनि तिमीहरूले त्यो पाएको छौ भने त्यो चाहिँ वरदान होइन जस्तो गरी किन तिमीहरू घमण्डले फुल्दछौ? हेर्नुहोस्, आज परमेश्वरको वचनले हामीलाई भन्छ, जे कुरा तपाईँले पाउनु भएको छ त्यो परमेश्वरबाट, परमेश्वरको वरदानबाट तपाईँले पाउनु भएको छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले त्यो वरदानलाई पाएको व्यक्तिहरूले चाहिँ घमण्डले फुलेर होइन, तर प्रभु येशू ख्रीष्ट जस्तै नम्रतामा है, आज केही नभएको जस्तो भएर तपाईँ र म हिँड्नुपर्छ, नम्रतामा जिउनुपर्छ, ताकि मान्छेहरूले पनि हामीलाई देख्न सकोस्, वाउ, यिनीहरू त कति राम्रो है, उनीहरूमा घमण्ड छैन, होइन, यिनीहरूसँग यति धेरै सम्पत्ति छ, यति धेरै यस्तो राम्रो रूप छन्, यति धेरै यस्तो राम्रो रङ छ, र पनि यिनीहरूमा कुनै पनि प्रकारको घमण्ड छैन। हेर्नुहोस्, आज परमेश्वरका जनहरूलाई तपाईँ र मलाई हेर्दै गर्दाखेरि, तपाईँ र मलाई देख्दै गर्दाखेरि मान्छेहरूले यो किसिमले देख्न सकोस्, यो किसिमले जान्न सकोस् कि तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ। आज तपाईँ र म भित्र चाहिँ परमेश्वर बास गर्नुभएको छ। त्यो घमण्डको आत्मा होइन, घमण्डको आत्मा दुष्टबाट आउने कुराहरू हुन्। यस कारणले गर्दाखेरि तपाईँ होइन यसरी चाहिँ देखावटी संसारमा देखाउँदै तपाईँ चाहिँ राजा महाराजा जस्तो भएर हिँड्दै हुनुहुन्छ तपाईँ भने होइन, गरिब गरिबहरूले तपाईँले कसरी सुसमाचार सुनाउन सक्नुहुन्छ? हेर्नुहोस् है, हाम्रो प्रभु महाराजा हुनुहुन्छ, उहाँ आउन सक्नुहुन्थ्यो नि घोडामा चढेर, तर पनि उहाँ त्यसरी आउनु भएन। तपाईँ र मलाई बचाउनको लागि आउनुभयो। प्रभु येशू ख्रीष्ट त्यसरी सानो बन्नुभयो भने आज तपाईँ र म सानो बन्नुपर्छ है, मण्डली परिवार सानो बन्नुपर्छ तपाईँ र म। अनि तर तपाईँ र मैले चाहिँ अहिले के त आफूमा भएको हरेक कुराहरूको चाहिँ घमण्ड गरेर बाँचिराखेका छौँ। यो एकदमै गलत कुरा छ। आजको वचनले भन्छ तपाईँ र म नम्रतामा जिउनुपर्छ भन्दै आजको वचनलाई म यही नै राख्न चाहन्छु। प्रभुले तपाईँ सम्पूर्णजनालाई आशिष दिनुभएको होस्।